2018 मार्च 12, आजभन्दा 7 वर्ष अगाडि दिउँसोको करिब 1 बजे, एक्ज्याक्ट भन्ने हो भने बङ्गलादेशको 12 बजेर 51 मिनट, युएस बङ्गला एयरलाइन्सको फ्लाइट 211ले बङ्गलादेशको शाहजलाल इन्टरनेसनल एयरपोर्टबाट काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको लागि उडान भर्छ। सबै कुरा ठिक थियो, तर फ्लाइटका क्याप्टेन अबिद सुल्तान ठिक थिएनन्। यो प्लेनको प्यासेन्जर्सहरूलाई अब के हुनेवाला छ भनेर केही सङ्को थिएन। 2 बजेर 15 मिनट यो प्लेन रनवेबाट चिफ्लेर जोरले क्र्यास हुन्छ र प्लेनभरि आगो लाग्छ। नेपालमा 1996देखि 54वटा फ्लाइट क्र्यासहरू भएका छन् र यी क्र्यासहरूमध्ये धेरै जसोमा एउटा कुरा कमन छ, त्यो हो प्लेन ल्यान्डिङ अप्रोच गर्ने बेला क्र्यास भएका छन्। कहिले प्लेन विशाल पहाडमा गएर बजारिन्छन्, कहिले रनवेमा चिफ्लिन्छन् र कहिले रनवेमा नै क्र्यास हुन्छन्। यो सबै क्र्यास हुँदाहुँदै पनि यो क्र्यासहरूलाई नियन्त्रण गर्नको लागि जिम्मेवार Civil Aviation Authority of Nepal CAAN भने अहिले सुतिरहेको छ। नेपालमा अलमोस्ट हरेक वर्ष एउटा मेजर क्र्यास हुन्छ र आजको कथा हो यही क्र्यासहरूको। आजको कथा हो नेपालको टप 5 डेडलिएस्ट क्र्यासहरूको। 1992 September 28 बिहानको 11 बजेर 13 मिनट पाकिस्तानको कराचीमा रहेको जिन्ना इन्टरनेसनल एयरपोर्टबाट पाकिस्तान एयरलाइन्सको फ्लाइट 268 155 प्यासेन्जर्स र 12जना क्र्यू मेम्बर्ससँग काठमाडौँको लागि उडान भर्छ। यो प्लेन थियो 16 वर्ष पुरानो एयरबस A300 plain. यो प्लेन पाकिस्तान इन्टरनेसनल एयरलाइन्सले किन्नभन्दा अगाडि नै छवटा एयरलाइन्सले यसलाई उडाइसकेका थिए र यसलाई पाकिस्तान इन्टरनेसनल एयरलाइन्सले 1986मा किनेको थियो। त्यो बेला यो प्लेनलाई राम्रै नै मानिन्थ्यो। फ्लाइटका क्याप्टेन थिए 48 वर्षका इफ्तिकर जनुजा, जोसँग 13,000भन्दा बढी फ्लाइट टाइम एक्सपिरियन्स थियो र फर्स्ट अफिसर 38 वर्षका हसन अख्तर थिए, जोसँग 5800भन्दा बढी फ्लाइट टाइम एक्सपिरियन्स थियो। जसरी गाडीहरूको लागि बाटो हुन्छ, त्यसरी नै प्लेनहरूको लागि पनि आकाशमा बाटो हुन्छ। नेपाल दुईवटा करिडोरबाट प्रवेश गर्न सकिन्छ, सिमरा र रोमियो। त्यसपछि प्लेनहरू रतनबाट गुराँस हुँदै टिआइएमा ल्यान्ड गर्छन्। काठमाडौँमा एउटा मात्र रनवे छ र यसलाई नर्थबाट 2O भनिन्छ, जुन गुहेश्वरीको साइड हो, र यसलाई साउथबाट O2 भनिन्छ, जुन कोटेश्वरको साइड हो। प्लेनलाई एकैचोटि झार्नुभन्दा सुस्तरी सुस्तरी झार्न सजिलो हुन्छ र यसलाई नै सियारा अप्रोच भनिएको हो। यो प्लेन 7 स्टेपमा 5800 फिटमा गएर टिआइएमा ल्यान्ड गर्नेवाला थियो। यदि सबै कुरा ठिक हुने हो भने यो प्लेन 8देखि 10 मिनटमा ल्यान्ड गर्नेछ। सियारा अप्रोच गर्ने बेला यो महाभारत रेन्जबाट पास हुँदैछ र केही समयपछि यो प्लेन 7300 फिटमा भट्टे डाँडामा गएर जोडले बजारिन्छ र खबर आउँछ, Pakistan International Airlines flight 268 has crashed. 1992 July 31 बिहानको 10 बजेर 30 मिनटमा थाइल्यान्डको ब्याङ्ककमा रहेको ब्याङ्कक इन्टरनेसनल एयरपोर्टबाट थाई एयरवेजको फ्लाइट 311 99 प्यासेन्जर्स र 14जना क्र्यू मेम्बर्स टोटलमा 113जनासँग काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको लागि उडान भर्छ। फ्लाइटका क्याप्टेन थिए प्रिदा सुतामाई, जोसँग 13,000भन्दा धेरै फ्लाइट टाइम एक्सपिरियन्स थियो र फ्लाइटका फर्स्ट अफिसर थिए फुन्थाट बन्याज, जोसँग 14,600 घन्टाको फ्लाइट टाइम एक्सपिरियन्स थियो। प्लेनले नेपाली एयरस्पेस इन्टर गरेपछि सियारा अप्रोचको लागि क्लियरेन्स पायो। त्यो बेला काठमाडौँको एयरपोर्टमा रेडार थिएन, सो त्यही भएर एयरक्राफ्टको लोकेसन ट्र्याक गर्न गाह्रो थियो। सियारा अप्रोचको केही समयपछि नै एयरक्राफ्ट टेक्निकल प्रब्लम भएका कारण एटिसीलाई क्यालकटाको डाइभर्जन माग्यो, तर एटिसीले के भन्नभन्दा अगाडि नै एयरक्राफ्टले त्यो डाइभर्जनलाई क्यान्सल गर्यो र एयरक्राफ्ट सियारा अप्रोचबाट रनवे O2बाट क्लियर भयो। क्याप्टेनले धेरैचोटि काठमाडौँको एयरपोर्टको भिजिबिलिटी र विन्ड सोधे, बट एटिसीबाट रनवे O2 is available भन्ने रिप्लाई मात्र आयो। केही समयपछि पाइलटले राइट टर्न गर्न आँटेको भनेर भने र एटिसीले साउथ ल्यान्डिङ अप्रोच गर्न थालेको जस्तो लागेर 11,500 फिटको लागि क्लियर गरिदिए। फ्लाइट 11,500 फिटमा डिसेन्ड भयो र 360 डिग्री टर्नबाट नर्थ साइडबाट पास भयो र प्लेन 11,500 फिटमा लाङटाङ नेसनल पार्क नेरी एउटा विशाल पहाडमा ठोकियो। 2018 मार्च 12 दिउँसो करिब 12:30 बजे बङ्गलादेशको ढाकामा रहेको शाहजलाल इन्टरनेसनल एयरपोर्टबाट काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको लागि युएस बाङ्ला एयरलाइन्सको फ्लाइट 211ले उडान भर्छ। यो डेढ घन्टाको फ्लाइटमा मेनली बङ्गलादेशमा एमबिबिएस गरिरहेका स्टुडेन्टहरू छन्। यो फ्लाइटको क्याप्टेन 52 वर्षीय अबिद सुल्तान, जोसँग 5500 घन्टाभन्दा धेरैको फ्लाइट टाइम एक्सपिरियन्स छ र फ्लाइटको फर्स्ट अफिसर पृथुला रसिद, जोसँग 390 घन्टाको फ्लाइट टाइम एक्सपिरियन्स छ र यो पृथुलाको लागि फर्स्ट टाइम काठमाडौँको फ्लाइट हो। दिउँसो 2 बजेर 2 मिनटमा यो प्लेनले काठमाडौँमा ल्यान्डिङको लागि अप्रोच गर्छ र प्लेन ल्यान्डिङ अप्रोच गर्ने बेला प्लेनको अगाडि रनवे नै थिएन। प्लेन रनवेको लेफ्टमा गइसकेको थियो र रनवेसँग प्यारलली अघि बढ्दै थियो। प्लेनले रनवे O2बाट ल्यान्ड नगर्दा रनवे 20बाट गर्न खोजेको हो भनेर एटिसीले सोध्यो, तर पाइलटले होइन, O2बाट नै गर्न खोजेको हो भने। प्लेन अलमोस्ट जमिनलाई टच गरेर हाइट क्लाइम्ब गरेर अनि मात्र पाइलटहरूले नर्थ साइडको रनवे देखे, तर प्लेनको ल्यान्डिङ एङ्गल रङ भएकाले प्लेन रनवेबाट उछिटियो र रनवेबाट बाहिर एउटा फुटबल फिल्डमा गएर क्र्यास भयो। यो प्लेनमा सबै कुरा ठिक थियो, तर फ्लाइटका क्याप्टेन अबिद सुल्तानको मानसिक परिस्थिति ठिक थिएन। अबिद सुल्तानले फ्लाइटमा नै चुरोट खाएका थिए र फ्लाइटमा धेरैचोटि एउटा महिला लामियाको नाम लिएका थिए। 2079 माघ 1 गते माघे सङ्क्रान्तिको दिन थियो। बिहानको 10 बजेर 33 मिनट यति एयरलाइन्सको फ्लाइट 611 काठमाडौँबाट पोखराको लागि उठ्छ। यो 30 मिनटको फ्लाइटमा युज भएको प्लेन 15 वर्ष पुरानो ATR 72-500 series थियो। मौसम सफा थियो, प्लेनमा कुनै पनि प्रब्लम थिएन र सब कुरा ठिक थियो। पोखरा इन्टरनेसनल एयरपोर्टमा एउटा मात्र 2500 मिटरको रनवे छ र यसलाई नर्थ वेस्ट साइडबाट रनवे 30 भनिन्छ र इस्ट साउथबाट रनवे 12 भनिन्छ। टेक अफको केही समयमा नै प्लेन पोखराको एयर स्पेसमा इन्टर गर्छ र सुस्तरी सुस्तरी डिसेन्ड गर्छ। एटिसीले रनवे 30बाट ल्यान्डिङ क्लियरेन्स दिन्छ, तर अल अफ अ सडन क्र्यूले रनवे 12बाट ल्यान्ड गर्न क्लियरेन्स माग्छ। रनवे 12बाट ल्यान्ड गर्दा रनवे 30बाट घुमेर ल्यान्ड गर्नुपर्छ। प्लेन आफ्नो फाइनल अप्रोचमा थियो र अचानक प्लेनमा मास्टर कोसनको आवाज आउँछ। दुवै पाइलटले मास्टर कोसनको रिजन खोज्न थाल्छन्, तर मास्टर कोसनको रिजन पाइँदैन। प्लेनले इनफ पावर जेनेरेट गर्न सक्दैन र प्लेन आफ्नो ट्र्याकबाट बाहिर जान थाल्छ र केही समयमा नै प्लेन सेतीको गोर्जमा गएर ब्लास्ट हुन्छ। सो कुरा हो 2081 साउन 9 गतेको बिहान 11 बजेर 13 मिनट काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट पोखराको नयाँ पोखरा इन्टरनेसनल एयरपोर्टको लागि सौर्य एयरलाइन्सको फ्लाइट बोम्बार्डियर CRJ-200 plain 19 जनासँग उडान भर्छ। यो फ्लाइट नर्मल हो भने पक्कै पनि होइन। यो फ्लाइट पोखरा जानुको लागि पनि एउटा विशेष कारण छ। कुनै पनि प्लेनको टाइम टु टाइम मेन्टेनेन्स हुनुपर्छ र आज यो प्लेन इन्जिन मेन्टेनेन्सको लागि पोखरा जाँदैछ। प्लेनले 11 बजेर 13 मिनटमा टेक अफ गर्छ। प्लेन 10देखि 15 फिट माथि पुग्छ र प्लेनको राइट विङ रोल गर्दै ग्राउन्डलाई टच गर्छ र प्लेन रनवे नजिकै चिप्लिएर एउटा भिरमा गएर क्र्यास हुन्छ। यो भिडियोमा क्र्यास भएको कुरालाई मात्र समेटिएको छ। क्र्यास कसरी भयो, यसको इन्भेस्टिगेसन सब कुराहरूलाई समेटिएको छैन। एन्ड if you want, मैले यो पाँचवटा क्र्यासहरूबाट तिनवटामा डिटेल भिडियो बनाइसकेको छु। आजको लागि यति नै। I'm Pratik and you're watching The Exposure.